मोबाइल नपाएपछि त फेरि गर्लफ्रेन्डसँग कम्युनिकेट गर्न गाह्रो होला नि त। त्यही समस्या भइरहेछ क्या है, मैले ठ्याक्कै बुझेँ, अनुहार पढिहालेँ मैले।
होइन, त्यस्तो छैन, गरे
बिहा त गरेको छैनौ कि गरिसक्यौ? अहिले के धेरै बोल्नु पाएन तिमीसँग भनेर त्यस्तो केही त भनेको छैन नि?
नै छैन।
न तिमीलाई छुट्टै फोन दिउँला नि न त।
लाइक ऊ पनि अब यस्तो हो कि उसलाई पनि टाइम छैन, मलाई पनि टाइम छैन, त्यसले गर्दा त्यस्तो चाहिँ अप्ठ्यारो चाहिँ भएको छैन।
ए।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ समित तामाङ, म धादिङ जिल्लाबाट। अनि म हाल अब भर्ती देखाउनको लागि प्री आर्मी ट्रेनिङ सेन्टरमा जोइन भएको छु। मलाई चाहिँ मेरो साथीले प्री आर्मी ट्रेनिङ सेन्टर राम्रो छ भनेर यहाँ त्यही लोकेसन दिनुभएको थियो, अनि त्यही भएर म यहाँ जोइन भएको छु।
नमस्ते, मेरो नाम पेमा थिङ। म सर्लाही जिल्ला प्रदेश नम्बर 2 मध्य प्रदेश हरिहर 11 नगरपालिकाबाट हो। म यहाँ हाल प्री आर्मी जोइन भएको लगभग 3 महिना जति भयो र अहिलेसम्म चाहिँ राम्रै चलिरहेछ। होप सो पछि नै राम्रो हुनेछ भनेर आशा गर्दैछु।
नमस्कार, मेरो नाम समीर मगर, म झापा जिल्लाबाट आएको हो। यहाँ आउँदाखेरि धेरै रमाइलो लागेको छ। आज हामीलाई आउटिङ छोडिदिनु भएको थियो इन्डिभिजुअल्ली, अनि यहाँ को को समयभित्र आउनु भन्नुभएको थियो 25 मिनटभित्रमा, अनि त्योभन्दा ज्यादा लागेमा फेल हुने थियो। प्री आर्मी ट्रेनिङ सेन्टरमा आउँदाखेरि यहाँ पोखरा घुम्ने मौका पाएर म धेरै धेरै खुसी भएको छु।
ट्रेनिङ नि अलि राम्रै छ अहिले, गुड। पहिला चाहिँ रनिङहरू नि स्लो थियो, अहिले चाहिँ बेस्ट हाने, अनि हेभिङहरू नि बढाए। अनि एजुकेसन पहिला फेलका फेल भइरहेको थियो, अहिले चाहिँ पास भइरहेको।
मेरो चाहिँ फर्स्ट एटेम्पमा चाहिँ अलिकति बिग्रेको थियो, जे होस् एक्सपिरियन्स भयो। अब यसपालि चाहिँ अलि राम्रो गर्ने भनेर आशा छ। आजको ट्रेनिङ सेसन चाहिँ अलि राम्रै भएको थियो। काउडाँडा 3 किलोमिटर थियो, टाइमिङ 25 मिनटभित्र इन हुनुपर्ने थियो। जे होस् केटाहरूले राम्रै गर्यो। लगभग लगभग सबैजना पासै भएको थियो र आजको ट्रेनिङ पनि राम्रै भएको थियो। फेज वानको तयारी अहिलेसम्म त राम्रै भइरहेछ, पछि नि राम्रै हुने भनेर आशा छ। अब रजिस्ट्रेसन नि सकिन लाग्यो, अब फेज वान नि अब देखाउने पालो आउन लागिसक्यो। भर्ती चाहिँ मेरो यो सानैदेखि एम थियो र बाउबाजे चाहिँ लाउरे नभएको कारणले चाहिँ म चाहिँ भर्ती देखाउन चाहिँ इच्छुक भएको र यसपालि लाग्छु भनेर आशा छ।
मेरो सपना चाहिँ सानैदेखि लाउरे बन्ने थियो। ड्याडी पनि नेपाल आर्मी हुनुहुन्थ्यो, त्यही भएर ड्याडीले नि अब आर्मी हुनुभएको कारणले मलाई नि आर्मी हुनु सानैदेखि रहर लाग्थ्यो। फौजी भएर केही गर्छु भन्ने लक्ष्य लिएर म यो ट्रेनिङ सेन्टरमा आएको छु। हालसम्म चाहिँ सबै कुरा राम्रै भइरहेछ, सबै रनिङहरू हेभिङहरू सबै राम्रै भइरहेछ।
Good morning everyone. आज चाहिँ ब्रिटिस क्याम्पमा पनि ब्रिफिङ भएर चाहिँ जे होस् हामी नजिकै काउन्टर आयौँ 3 किलोमिटरसम्म। केटाहरूलाई चाहिँ जे होस् रिफ्रेसमेन्टको लागि भनेर काउन्टरसम्म नजिकै यहाँ 3 किलोमिटर आएर अहिले केटाहरू लगत्तै तल झरेर चाहिँ जे होस् आज चाहिँ हामी ब्रिटिस क्याम्पको ब्रिफिङ केटाहरू चाहिँ जान्छ होला, म नभए पनि जस केटाहरू चाहिँ ब्रिफिङ जान्छ होला। आज चाहिँ ब्रिफिङ छ, जसले जो जो पोखरामा हुनुहुन्छ उहाँहरूले पनि ब्रिफिङमा जान सक्नुहुन्छ। के के छ आफूलाई मनमा लागेको कुराहरू, जिज्ञासाहरू होइन, भित्र गएर हामीभन्दा पनि अझ प्लस उहाँ मामाहरूलाई प्लस सरहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ, त्यो नै भन्न चाहन्छु। अनि अब सिलेक्सन रजिस्ट्रेसन क्लोज हुने डेट नै अब थोरै मात्रै बाँकी छ, जहाँसम्म मलाई थाहा 2-4 दिन बाँकी छ होला। अनि सबैलाई चाहिँ रजिस्ट्रेसनको लागि चाहिँ बेस्ट अफ लक, सक्दो प्रयास गर्नु। मेनली चाहिँ अहिले चाहिँ जे होस् हेभिङ र एजुकेसन चाहिँ एकदमै राम्रो बनाउनु, त्यो तिमीहरूले चाहिँ अलि राम्रो बनायो भने भोलि रिजनल सिलेक्सनको लागि चाहिँ एकदमै राम्रो हुनेछ, भोलि प्लस पोइन्ट त्यहाँबाट पाउनेछ, त्यो नै भन्न चाहन्छु। हस्।
अनि बिस्तारै बिस्तारै प्रगति गरेर लाउरे हुन्छु भन्ने आशा साथ यो ट्रेनिङ सेन्टरमा बसिरहेको छु। यहाँको सबै कुरा राम्रै छ, पढाइदेखि लिएर ट्रेनिङ सबै कुरा राम्रै छ। अनि यहाँको गुरुहरू नि अग्गरै मिलनसार हुनुहुन्छ, दाइहरू नि अग्गरै मिलनसार हुनुहुन्छ। यहाँ आएर धेरै धेरै खुसी भएको छु। आफ्नो घर जस्तै ठानेर बसिरहेको छु अहिलेसम्म।
Wouldn't have to work 'cause I get things for free.
अनि।
But I'm just a flower on the wall, not someone you'd ever fall for. But in a couple weeks, you look at me.
कसरी आइपुग्यौ त यहाँ ट्रेनिङ गर्नलाई?
यहाँ चाहिँ मेरो भाइ आएको छ, अनि भाइले चाहिँ यहाँ राम्रो छ भनेर चाहिँ आएको हो।
तिमी त उमेर त पुगिसके जस्तो देख्छ त, 21 22
होइन त्यस्तो पुगेको छैन।
हो? कति पुग्यो र?
हजुर
16
छैन त्यस्तो होइन, 19 वर्ष पुग्यो।
18 19 भयो।
हजुर
अलिक चर्को बोल न यहाँ, म बोलेको तिमी सुनेछ? तिमी बोलेको मैले नसुन्ने।
सुने हो।
को को हुनुहुन्छ त घरमा?
घरमा चाहिँ बुवा हुनुहुन्छ, मम्मी, दिदी, दाइ हुनुहुन्छ। अरू हजुर यहीँ गुल्मीमै।
उतै गुल्मीमै भयो पढाइ? +2 सकायो,
+2 पनि सकाएँ, उहीँ गुल्मीमै सकाएँ।
क्लियर गर्यौ?
हजुर सबै कुराहरू बुझ्दाखेरि चाहिँ होइन साथीभाइहरू सबै अब गयो राम्रो ठाउँमा, राम्रो राम्रो ठाउँमा गयो है, भर्ती लागेर पनि गयो मेरो साथीहरू पनि। अब त्यो देख्दाखेरि पनि म पनि केही गर्नुपर्छ है भनेर चाहिँ आएको हो। अनि यहाँ भाइले पनि अनि त्यसको लागि चाहिँ अलि बेस्ट ट्रेनिङ सेन्टर चाहिँ मैले खोजिरहेको थिएँ। अनि भाइले चाहिँ मेरो भाइ आएको यहाँ 3-4 थुप्रै भयो, अझै 5-6 महिनै भयो। अनि उसले चाहिँ यहाँ राम्रो छ यहाँ आउन अनि आएको। अहिले चाहिँ अब 2 हप्ता हुन्छ, बिस्तारै सबै कुरामा ग्रोथ भइरहेछ अब राम्रै।
आफ्नै भाइ?
हजुर मेरो अङ्कलको छोरा आएको छ उता।
ए, उता गुल्मीतिर कस्तो छ भर्तीको ट्रेन्ड? वरिपरि छरछिमेकमा रिटायर्ड बुवाहरू, मामाहरू, काकाहरू कोही भेटिन्छन्?
त्यस्तो चाहिँ अब ब्रिटिस आर्मीहरू चाहिँ त्यस्तो धेरै छैन। एउटा 2 वर्ष पहिला चाहिँ एउटा सिङ्गापुरमा भएको थियो एउटा दाइ, अरू चाहिँ त्यस्तो भएन। अरू चाहिँ त्यही इन्डियन आर्मीहरू चाहिँ धेरै नै छ, ब्रिटिस आर्मी चाहिँ अलिक कमै भनौँ, त्यस्तो चाहिँ छैन। इन्डियन आर्मी हो, इन्डियन आर्मी पनि अब बन्द भइसकेपछि चाहिँ छैन त्यस्तो कोही पनि। सबै अब त्यही अब्रोडको लागि मात्र छ, त्यस्तो लाउरेहरू चाहिँ छैन।
गुल्मीतिर त धेरै युएसतिर जानेहरू छन् क्या होइन?
हजुर
एकचोटि त्यो युएसतिर जानेमा धेरै गुल्मीतिरको के भने त्यो डाटा अनुसार देखेको थिएँ
हजुर केटाहरू मेरो साथीहरू पनि गर्छ।
युएसमा है,
हजुर गर्छ, अब सुधार्न सकेन, अब यताबाट भए पनि जानु पर्यो भनेर।
भनेपछि पैसा धेरै तिरेर जाने हो।
हजुर पैसा चाहिँ अलि बढी तिर्नुपर्छ त्यसमा चाहिँ, त्यसले गर्दा
अहिले त ट्रम्पले के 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 भनेको त, के साथीहरूसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन?
साथीहरूसँग कन्ट्याक्ट भइरहेको छ बेला बेलामा। अब त्यही हो, अब यहाँ क्याम्प सिरिसकेपछि, यहाँ सेन्टर सिरिसकेपछि अब मोबाइल पनि त्यस्तो पाइँदैन, त्यसले गर्दाखेरि चाहिँ कुराहरू पनि अलि हुँदैन, अब बेला बेलामा मात्र हुन्छ।
मोबाइल नपाएपछि त फेरि गर्लफ्रेन्डसँग कम्युनिकेट गर्न गाह्रो होला नि त। त्यही समस्या भइरहेछ क्या है, मैले ठ्याक्कै बुझेँ, अनुहार पढिहालेँ मैले।
होइन त्यस्तो
ल छन् छन त बहिनी छन्, बुहारी बिहा त गरेको छैनौ कि गरिसक्यौ?
हजुर छैन, गरेको छैन
हो होइन, हुनुपर्छ, उमेरमा त हुनु पऱ्यो नि, उमेरमा नभए कहिले हुने? अहिले के धेरै बोल्नु पाएन तिमीसँग भनेर त्यस्तो केही त भनेको छैन नि? न तिमीलाई छुट्टै फोन दिउँला नि न त।
नै छैन। लाइक ऊ पनि अब यस्तो हो कि उसलाई पनि टाइम छैन, मलाई पनि टाइम छैन, त्यसले गर्दा त्यस्तो चाहिँ अप्ठ्यारो चाहिँ भएको छैन।
ए, जो बुझ्ने छ, सम्झाएको छौ होला नि त।
बुझ्नेछ। हजुर सम्झाउनु पऱ्यो नि।
भोलि पर्सि भर्ती भएपछि त अब अर्कै हुन्छ होइन? तिमी भर्ती भएपछि चाहिँ के भन्छ, कतिको लोयल हुन्छौ त? तिमी पहिला बोलेकै गर्लफ्रेन्डसँगै रिलेसनसिप अगाडि बढाउँछौ कि हो?
त्यो त्यही नै हो, त्यो लोयल त अब पहिल्यैदेखि नै लोयल हो। अब त्यो पछिको कुरा चाहिँ अब अलि अब यस्तो हुन्छु भन्दाखेरि पनि अब त्यो सिचुएसन कस्तो आउँछ भन्ने भर पर्छ। अब लोयल त अब लोयलै भनौँ।
भनेपछि कस्तो छ त तयारी? अनि के कतिको गाह्रो भयो पहिलो दिन आउँदाखेरि, के कस्तो भयो त्यो?
पहिलोचोटि आउने बेलामा चाहिँ अब गाह्रो भयो, एक हप्तासम्म चाहिँ यो हातहरू सुन्ने थियो, चलाउनै मिलाएको थिएन। त्यही पनि गएँ, अब गाह्रो भयो म गर्दैन भन्ने उस पनि आएन। अब गर्न आएको, अब गर्न आएपछि गाह्रो हुन्छ, त्यही पनि गएँ। अब अहिले चाहिँ ठिक भयो, सबै कुराहरू चाहिँ ठिक भयो।
बिस्तारै बानी हुँदैछ।
के पर्यो तिमी पहिलो दिनमा के गर्नेमा पर्यो, कता पर्यौ?
पहिलो दिन चाहिँ म यस्तो पहिलो दिनै हार्ड ट्रेनिङमा परेँ कि आउने दिनै। अनि त्यसपछि दोस्रो दिन ह्यान्ड पावर, तेस्रो दिन हेभिङ गर्दाखेरि हात सुन्नेर चाहिँ अलि चलाउन मिलाएको थिएन। 2-3 दिन भयो हात रिकभर भएको, त्यस्तो अझै ठिक भएको छैन, अझै राम्रोसँग।
घरमा बसेर भिडियोहरू हेरेको जस्तो त अलि नहुँदो रहेछ क्या है?
हजुर, भिडियो अब त्यो कुरा गर्दाखेरि पनि अब लाइक म भर्ती लाग्छु भन्ने तरिकाले जुन सोच आइन्छ, यहाँ आएपछि चाहिँ त्यो गर्दाखेरि चाहिँ एकदम गाह्रो, लास्ट गाह्रो। त्यो दौडिँदाखेरि पनि अब गाह्रो भयो, धेरै कुरामा गाह्रो भयो। अब यहाँ हेभिङ हान्दाखेरि चाहिँ अब हेभिङ हान्दामा पनि गाह्रो भयो। अब बिस्तारै ग्रोथ भइरहेछ, अब आशा चाहिँ छ। अब
त्यो गाह्रो भएको त त्यो तल झुन्डेकोले हो नि त, यहाँ पेट देखिरहेछ नि बाहिर निस्केको।
यो चाहिँ हल्का दारू सारू चाहिँ त्यस्तो खाँदैन, अलि
दारू सारू कतिको खान्छौ? खाने गरेको अलिअलि मेसोमेलो मिल्दाखेरि त पड्काइन्छ।
हल्का त्यस्तो चाहिँ खाँदैन। तर
ठिक छ। तिमी त बुझ्ने जस्तो देखिन्छ, त्यही भएर तिमीलाई कुरा गरौँ भनेर आएको कि। के नाम भन्यो अरे तिम्रो फेरि?
मेरो विवेक पुन।
विवेक पुन।
हजुर हजुर,
गुल्मीदेखि विवेक पुन होइन? अब के छ त अरू जिन्दगी बारेमा के छ? भर्ती भयो ठिकै छ, भएन भने के छ प्लान? त्यस्तो केही बनाएको छ कि छैनौ?
भएन भने के भने अब त्यस्तो सोचेको छैन, अब
छोरा मान्छे हुन लास्ट गाह्रो छ है।
गाह्रो छ अब
छोरी मान्छे हुने भए यसो राम्री भयो भने, यसो ठाउँमा भयो भने
हो। अब पछिको लागि त अब छैन, त्यस्तो सोच छैन।
के
अब सिचुएसन कस्तो आउँछ भन्ने कुरा हो। अब सिचुएसन आएपछि अब गरेको काम पनि छोडेर हिँड्नुपर्छ। अब झन् कस्तो हुन्छ आउँछ पछि। अब
एउटा कुनै एउटा छोटो मिठो कोट देऊ न। कोट भनेको अब तिम्रो मोटिभेसन जस्तो, कोही घर बसेर बिस्तारामा पल्टिँदै हेरिरह होला तिमीलाई, के भन्छौ त नि अब जिन्दगीको बारेमा अथवा केही त्यस्तो एउटा केही छ तिम्रो मेसेज?
म्यासेज त के भन्नु, अब लाइक त्यो घरै बसेर चाहिँ अब मैले पनि सुरुमा चाहिँ हल्का रनिङहरू चाहिँ घरै बसेर नै गरेको थिएँ, हल्का बेस चाहिँ बन्छ है। तर चाहिँ सेन्टर चाहिँ जोइन गर्नु पर्दो रहेछ। अनि धेरै कुराहरूमा एजुकेसनहरूदेखि लिएर अरू फिल्डमा पनि होइन, धेरै कुरामा चाहिँ अब सेन्टर चाहिँ जोइन हुनुपर्छ भन्छु म चाहिँ। अनि लाइक त्यो समय छ, म पछि उस गर्छु भनेर चाहिँ बस्नु नहुने रहेछ। अब त्यो कुरा चाहिँ अहिले आफै रियलाइज चाहिँ भइरहेछ मलाई नै।
तिमीले अगाडि अगाडिको एटेम्प किन त नि दुईवटा एटेम्प देखाउनु पाएन भने चाहिँ?
दुईवटा एटिएम देखाउन पाएन, अब त्यो प्रब्लम थियो, प्रब्लम भयो।
ए
अब त्यस्तै घरमा चाहिँ प्रब्लम थियो, त्यसले गर्दाखेरि चाहिँ फाइनेन्सियल चाहिँ थिएन, अरू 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 कारणहरूले चाहिँ प्रब्लम थियो, त्यही भएर देखाउन पाएन।
फाइनेन्सियल त्यस्तो त होइन? अहिले सर्ट आउट भयो समस्या?
अहिले चाहिँ सर्ट आउट भयो। अब अनि सोचिरहेको थिएँ म त अझै दुईवटा एटिएम देखाउन पाउँछु होला सोचिरहेको थिएँ। अनि आएर मामालाई डकुमेन्ट देखाएको, लास्ट एटिएम भन्यो, लास्ट एटिएम रहेछ भने के भन्ने।
ए त्यही त, कतिपय केसमा हामीले चाहिँ आफ्नो डेट अफ बर्थसँग ट्याली गरेको हुन्छ नि त, खासमा क्याम्पको डेट अफ।
त्यो गर्दाखेरि चाहिँ म चाहिँ अर्को वर्ष पनि भिड्न पाउँछु सोचिरहेको थिएँ। अनि मामाले चाहिँ लास्ट रहेछ भन्नु, बल्ल थाहा भयो, मामाले भनेपछि मात्र थाहा भएको लास्ट एटिएम रहेछ मेरो भनेर। अरू त्यही हो, अरू त्यस्तो केही पनि छैन।
एजुकेसन त तिमी पास भयो क्या है?
हजुर, एजुकेसन चाहिँ पास भयो।
पुलअप के छ त?
पुल त्यही हो, धेरै सकिन्न, बिस्तारै बिस्तारै ग्रोथ भइरहेछ। 12 13 12 13 अहिले त्यही 13 12 13 14 सकिन्न, त्योभन्दा 14सम्म मुस्किलले तान्यो भने चाहिँ 14सम्म गइन्छ।
अहिले कति हान्छौ? 12, 13, 14? ओए ल हेरिदिउँ न एकचोटि पुलअप कति हान्छौ। खाँदै थियो है, डिस्टर्ब भयो कि?
खाँदा त खाँदै थिएँ कि
ल हानिदिउँ न त। मेडल चाहिँ अनि कसरी हो त नि मेडल फेरि?
होइन, यो त हजुर त लगाइदियो।
ए खै हेरिदिउँ त ल कति हान्दो रहेछ ट्याक्क लाएर।
ल धावक।
यत्तिको चाहिँ हुनुपर्छ है केटा हो। 1 2 3 4 5 6, अलि फुल छोड। 7 8 9 10, 11। सिकाउने मान्छे हेर नि त्यहाँ। तिम्रो कति हान्छ? हान त 20 पुर्यायो? ठिक छ ल। ल झरमपुन भाइ, ठिक छ, मैले देखेँ तिम्रो मेहनत देखिसकेँ मैले। आमामामा, यत्तिको चाहिँ हुनुपर्छ है। तिम्रो उयो गर क्या, तिमीलाई सानो टिप्स दिन्छु ल। तिम्रो यतातिरको राइटतिरको माथि तान्ने छ कि, सपोर्ट साथीहरूले सपोर्ट दिन्छ कि दिन्थेन?
हजुर यता खै दिएको छैन कि त त्यस्तो।
हो, सपोर्ट दिने बेलामा यता लेफ्टतिरबाट सपोर्ट दिनु लगाऊ है।
हजुर
अब सेटमा हान्ने तिमीले के के काम गर्ने म भनिदिन्छु ल। के के काम गर्ने सुन। तिमीले आइतबार टेस्ट दिन्छौ हो, टेस्ट दिएर त्यसको बेलुकापट्टि दिउँसोपट्टि कति बेला भ्याउँछ तिमीले?
हजुर
12 त हान्छ इजी, अहिले 11 हान्यो होइन, ल 11बाटै सुरु गर। 11 हान, 2 मिनट रेस्ट गर हो, 2 मिनट रेस्ट भने बुझ्छौ? अनि फेरि अर्को 11 हान, अर्कोचोटि 11 हान्न सकिन्छ सकिन्न?
हजुर
अलिक गाह्रो पर्छ हो।
अलि
त्यति बेला साथीहरूलाई सपोर्ट दिनु लगाउने है, सपोर्ट दिएर 11 पुर्याउ हो, दुईवटा सेट भयो, फेरि 2 मिनट रेस्ट गर, फेरि अर्कोचोटि 11 ट्राई गर, गरेर 3टा सेट हान्ने, बुझ्यौ नि है।
हजुर
3टा सेट हानिसकेपछि रेस्ट बस एकछिन 2 मिनट, अनि फेरि अर्को काम जाऊ। 11को ठ्याक्कै आधी कति हुन्छ? 10 भनौँ न ल, 10 होइन सरी 5 भनौँ न ल, 5 5.5 होइन।
11 5
अनि 5 चाहिँ तिमीले नेगेटिभ पुलअप हान, सट्ट माथि जाऊ। नेगेटिभ पुलअप भनेको थाहा छ कसरी हान्छन्?
माथि गएर बिस्तारै झर्ने।
एकचोटि देखाउ त। सट्ट माथि जाने अनि बिस्तारै तल झर्ने, एकचोटि मात्रै। सट्ट माथि जाऊ, माथि गइहाल, अनि कन्ट्रोलमा 1 2 तल झर, 1 2 3 4 5 डाउन हो, झर झर झर, यसरी 5 चोटि हान्नु पऱ्यो।
हजुर हजुर
दुईवटा काम भने मैले होइन सुन भाइ, एउटा पुलअप 11को 3टा सेट, अनि त्यसपछि नेगेटिभ पुलअप हान होइन, यो कति हान? 3 सेट हान 5-5को, त्यसमा पनि 2 मिनट रेस्ट बस।
हजुर
दुईवटा काम भयो। के के गर्ने रे? Pull-up, negative pull-up, बुझ्यौ काम?
pull-up त्यसपछि negative.
अनि अर्को काम भनेको तिमी बारमा गयो, ओभर the bar hang के, बारभन्दा माथि जाने अनि होल्ड गर्ने, 20 सेकेन्ड 25 सेकेन्ड कति सक्छौ, बेसबाट सुरु गर। 15 सेकेन्ड सक्छौ भने 15 सेकेन्डबाटै सुरु गर, 15 सेकेन्ड एकछिन झुन्ड्यौ अनि तल बस्छ, एकछिन झुन्ड्यौ त माथि, बारभन्दा माथि गयो, ठ्याक्क होल्ड गर्न गाह्रो होला तिमीलाई, सट्ट माथि जाऊ त, अप माथि गयो, होल्ड, होल्ड, ल यत्तिको अड्केर बस्ने है। झर झर सक्छौ तिमीले, 15-20 सेकेन्ड सक्छौ होला, माथि होल्ड गरेर बस्यो होइन।
हजुर
अनि यसमा पनि एकचोटि गयो, 15 सेकेन्ड होल्ड गर्यो, फेरि झर रेस्ट बस्यो, फेरि माथि गयो, 15 सेकेन्ड होल्ड, तल रेस्ट गर, गरेर कतिचोटि गर्नु पऱ्यो? 3 सेटै गर्ने, 3टा होइन।
3 सेट।
अर्को चाहिँ डेड ह्याङ भन्ने त थाहा छ, बारमा हात अलिक ग्रिप टाइट गर्ने, झुन्डेर बस्ने, त्यो 30 सेकेन्ड त सक्छ होला। डेड ह्याङ गर्ने बेलामा हातलाई फुल यसरी छोड्ने होइन कि हल्का उचालिराख्ने कि, र ल्याट्सलाई इङ्गेज गर्ने। अब 4वटा काम भयो, के के भयो?
स्लोमा चाहिँ पुलअप हान्ने 11 पछि 2-2 मिनटको रेस्टमा चाहिँ 3 सेट हान्ने, त्यसपछि चाहिँ नेगेटिभ हान्ने, अनि त्यसपछि त्यो नेगेटिभ पुलअप पनि
नेगेटिभ पुलअप कति हान्ने? जति पुलअप हान्छ त्यसको आधी हान्ने हो।
हजुर
अनि त्यसपछि over the bar होल्ड अनि डेड ह्याङ।
अनि over the bar अनि ह्याङ होल्ड।
अनि तिमीले बिर्सनै नहुने काम पुलअप बढाउनु छ भने तिम्रो यो छ नि पेट, जति पेटमा बलियो पावर आउँछ नि, स्ट्रेन्थ कोरमा जति बलियो हुन्छ नि त्यति पुलअप हान्न सजिलो हुन्छ।
हजुर घट्छ।
तिमी देखिरहेको थियौ मैले अगाडि पछाडि अगाडि पछाडि स्विङ भएको, त्यो भनेको तिम्रो एब्डोमेन विक भएर, पेटमा इनफ पावर नभएर। अब के गर्नु पऱ्यो त? पेटको एक्सर्साइजहरू गर्नु पऱ्यो है।
हजुर
चट्ट सुटेर म्याटमा हुन्छ कि बारमै झुन्डेर माथि टो टच हुन्छ कि क्रन्चेसहरू हुन्छ कि युट्युबमा जति पनि पाइन्छ पेटको एक्सर्साइजहरू गर्ने। लास्टमा गएर 5वटा काम भनिदिएँ मैले, pull up, negative pull up, over the bar hold, dead hang अनि एब्स वर्कआउट, 5वटा भयो होइन। यो चाहिँ दिनदिनै गर्ने होइन तिमीले, सन्डे गर कुनै एउटा टाइम मिलाएर, मन्डे टोटल्ली रेस्ट बस, हातलाई आराम देऊ, मङ्गलबार गर, बुधबार फेरि अफ बस होइन, बिहिबार गर, शुक्रबार र शनिबार अफ बस, अनि आइतबार टेस्ट हान, फेरि फेरि बेलुका यही काम गर। अब अर्को हप्ता काम गर्ने बेलामा तिमीले फेरि 11कै काम गर होइन। त्यसपछिको अर्को हप्ता काम गर्ने बेलामा बढाउँदै जाऊ, 12 गर सक्यो भने 13 गर, गर्दै गर्दै हप्तै पछि अब नेगेटिभ पुलअप पनि माथि 12 भएपछि तल कति हुने भयो? 6 हुने भयो होइन।
6।
अब होल्ड पनि बढाउँदै जाने, 20 सेकेन्ड बनाउने, त्यसरी बढाउँदै बढाउँदै हप्तै पछि बढाउँदै गयो भने तिमी पुलअप बढिहाल्छ। ल तिमी माइन्डमा त बलियो देख्छौ, स्ट्रङ देख्छु म।
हजुर।
काम पनि अब फेरि अब जस उयो काम गरेर हुँदैन क्या, काम गर्छु भनेर म जबरजस्ती काम गर्छु काम गर्छु भनेर हुँदैन, इन्जुरी निस्क्यो भने गाह्रो पर्छ। त्यही भएर स्मार्टली काम गर्नु पऱ्यो, बुझ्यौ?
हजुर।
तिमी चुज गरेर राइट ट्रेनिङ ठाउँमा आइपुगेछ। अब हामीले यति गाइडेन्स दियो भने चाहिँ फ्री टिप्स ल तिम्रो कुन भाइको लागि। ल है, राम्रो गर, गर्लफ्रेन्डसँग बोल्दै गर यार, कहाँ नबोलेर हुन्छ।
Thank you. बोल्छु।
के छ भन्नु भन त गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डलाई भनिदेऊ नि त एउटा भिडियो।
हजुर। के भन्ने?
भिडियोमा जापान हो उसको चाहिँ, जापान हो। ल ल ल भनिदेऊ नि त, म धेरै एक्सप्रेस गर न, आफ्नो लभ एक्सप्रेस गर्न के हुन्छ र?
के भन्ने अब त्यो फोन चाहिँ अब त्यसरी पाउँदैन के अरे होइन, अब यो कुराकानी अलिक कम हुन्छ, अब त्यसमा चाहिँ अब मिलाएर के भन्ने यस्तो भन्दा आउँदैन।
दिउँसो हुने बेलामा उता बेलुका हुन्छ?
त्यस्तै साँझ अलि 3 घन्टाको फरक।
ए ल ल ठिक छ ठिक छ। बहिनीलाई हाम्रो तर्फबाट पनि एकदम, हाम्रो कुन भाइ चाहिँ एकदम लोयल छ होइन, यताउता छैन, त्यही भएर सेलेक्टिभ हुन्छ नि, आँखामै क्याची परेको भएर तिमी खाजा खाँदै बसेको देखेको थिएँ नि त, त्यही भएर तिमीतिर आएको है गफ गर्नु। ल all the good luck phase 1 को लागि।
हुन्छ, thank you गुरु।
डकुमेन्ट्सहरू रेडी गर, एजुकेसन त तिमी पास भएको जस्तो लाग्थ्यो, फेरि नै अलि राम्रो पोइन्ट ल्याउनु ट्राई गर, अनि फेज 2सम्म अलि पुलअपहरू बढेर 20सम्म हान्ने भयो भने त नामै हाल्छ नि।
हजुर।
त्यसपछि त त्यो पुन मगरहरू त झन् बलियो हुन्छ त, डोको सोको त हानिहाल्छ है त।
हजुर।
बाई बाई भन्छ नि त, हेर्ने भ्युवर्सहरूलाई बाई बाई भन्छ नि त।
हजुर। ल नमस्ते सबैजनालाई।
मेडल चाहिँ हो क्या फेरि है।